7% जनतालाई, जनसङ्ख्यालाई कसरी गरिबीको रेखाभन्दा माथि उकास्ने भन्ने चिन्ताको विषय आज सबै क्षेत्रको एजेन्डामा रहेको छ। र त्यस्तै सँगसँगै नेपालको संविधान 2072 को धारा 16(1) मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने मौलिक हकको सुनिश्चितता पनि सँगसँगै गरिएको छ। र नीतिका हिसाबले, कानुनका हिसाबले र मौलिक हकमै स्थापित गरेको विषयलाई हामीले सशक्त रूपमा र संयुक्त रूपमा कसरी गरिबी विरुद्ध लड्ने भन्ने उपायहरूको खोजी गर्ने र त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने विषयवस्तु पनि हामीले खोज्न जरुरी छ। र त्यसै हिसाबले नेपाल सरकारले गरिबी नीति 2076 साल असार 12 गतेका दिन मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ र अघि हाम्रो चन्द्रकलाजीले भने जस्तो साउनबाट यो कार्यान्वयनमा चाहिँ आइसकेको अवस्था पनि छ। र हामीले 2100 विक्रम सम्वत 2100 सम्ममा आज हामी 2076 मा छौँ र करिब करिब 24 वर्षभित्र हामीले गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई शून्यमा झार्ने लक्ष्य हाम्रो रहेको छ।